दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका प्रवक्ता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश रण महत। स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर साहब, अब यो संसदको पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो दल नेकपा एमाले बीच सात बुँदे समझदारी भयो कि सत्ता सहकार्यको लागि यो संसदीय प्रणाली भएको देशमा प्रायः यो पहिलो र दोस्रो शक्ति बीच चाहिँ सत्ता सहकार्य बिरलै हुन्छ, अथवा चाहिँ पहिलो शक्तिले सरकार निर्माण गरेको अवस्थामा दोस्रो शक्ति प्रतिपक्षमा बस्ने अथवा दोस्रो शक्तिले सरकार निर्माण गरेको अवस्थामा पहिलो शक्ति चाहिँ अब विपक्षमा बस्ने त्यस्तो चाहिँ चलन छ। किन भत्काइदिनु हो तपाईँहरूले?
अब हेर्नुहोस्, अब तेस्रो चौथो शक्तिहरूले हामी नै निर्णायक हौँ, हामी नभई कसैले नि सरकार बनाउन सक्दैन। त्यसकारण हामी जे चाहन्छौँ त्यही हुनुपर्छ। हामीले जुन पार्टीलाई रोजेर त्यसको नेतृत्व गर्न चाहन्छौँ त्यही हुन्छ, फेरि फेर्न चाह्यौँ भने त्यही हुन्छ। त्यसकारण यो भनेको त अल्पमतले सधैँ नेतृत्व गरिरहने परिस्थिति चाहिँ आयो। ठुलो दललाई को नेतृत्व स्वीकार नगर्ने परिस्थिति आयो। यद्यपि अहिले पनि दोस्रो ठुलो दल नेतृत्वमा प्रस्तावित भएको छ। त्यसकारण तेस्रो चौथो
किन कङ्ग्रेसले नै हाम्रै नेतृत्वमा सरकार गठन हुनुपर्छ भनेर किन भनेन एमालेलाई?
अब यसमा पनि त्यही कुरा आउँछ। अन्ततोगत्वा त्यो गठबन्धन निर्माणको लागि सहमति जुट्नु पर्यो। सहमति जुट्नको लागि अब ओलीजीले मलाई सुरुमा बनाउनु पर्यो भन्ने जुन प्रस्ताव आयो, त्यो परिस्थितिमा हामीले ल ठिकै छ भने।
अब भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने भन्दैछन् र चाहिँ विश्वासको मत लिन्छन् लिँदैनन् भोलि नै थाहा होला। तर चाहिँ अब विश्वासको मतको प्रक्रियामा उनी गइसके। अब विश्वासको मत अहिले झट्टै हेर्दा चाहिँ अब जुन राजनीतिक घटनाक्रममा कुनै तलमाथि भएन भने कङ्ग्रेस र एमाले बिचमा यो केही घन्टाभित्रमा चाहिँ खटपट भएन भने विश्वासको मत लिन नसक्ने स्थिति छँदैछ उहाँको। अब त्यस्तो अवस्थामा चाहिँ भोलि नै सरकार गठनको प्रयासमा जानुहुन्छ कि के गर्नुहुन्छ तपाईँहरू?
पहिलो कुरा त खटपट हुने कुनै स्थिति छैन। यो नेपाली काङ्ग्रेसको तर्फबाट हामीले एउटा निर्णय गरेपछि त्यसमा दायाँ बायाँ गर्दैनौँ। हाम्रो त्यो ट्र्याक रेकर्ड छ, अरू दलहरू जस्तो होइन। त्यसकारण यसमा खटपट हुँदैन र प्रचण्डजीको सरकार भोलि अल्पमतमा पर्ने निश्चित छ। त्यसपछि अब कहिले नयाँ सरकार निर्माण प्रक्रिया सुरु हुन्छ भन्ने कुरामा राष्ट्रपतिजीले यस विषयमा चाहिँ परामर्श गरिराख्नु अवश्य, परामर्श गरेर यसलाई अनावश्यक ढिलो लाने त केही कारण रहँदैन।
तर अहिले जुन सरकार गठनको संवैधानिक आधारबारे पनि प्रश्न उठिरहेको छ होइन। अब नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ संविधानको धारा 76 को उपधारा 2 अनुसार चाहिँ गठन गर्ने भनिरहेको अवस्था छ सरकार अहिले अब बन्ने सरकार। तर चाहिँ कतिपयले भनिरहेका छन् कि प्रधानमन्त्री अहिले जो प्रचण्ड छन् उनी नै संविधानको धारा 76 को उपधारा 2 अनुसार बनेका हुन्, त्यस अर्थमा अब बन्ने भनेको चाहिँ 3 अनुसार बन्ने भनेको छ। तर कङ्ग्रेस र एमाले किन 2 अनुसार भनेको?
सामान्य अवस्थामा यो उपधारा 2 अनुसार सरकार बनेपछि र त्यो अल्पमतमा गएपछि अनि 3मा जाने हो। संविधानले यो नभए के हुन्छ भन्दा 2 नभए 3मा जान्छ, 3 नभएपछि अर्कोमा जान्छ भन्ने व्यवस्था गरेको छ। तर उपधारा 3बाट बन्ने दलको जुन दलको सबभन्दा ज्यादा सिट छ, सबभन्दा ठुलो दल छ, त्यो दलले नै अर्को दललाई हामी समर्थन गर्छौँ, अहिले प्रधानमन्त्रीको लागि प्रस्तावित गर्छौँ भन्दाखेरि अब यो उपधारा 3 चाहिँ आकर्षित हुने अवस्था नरहने हो। त्यो अवस्थामा 2बाट बन्ने भन्ने यो कुरा हो।
तर राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल उहाँले चाहिँ संविधानको धारा 76 को उपधारा 3 अनुसार सरकार गठनको आह्वान गर्नुभयो भने नि।
होइन, त्यो त उहाँले सबै संवैधानिक प्रावधानलाई मध्यनजर राखेर दलहरूको प्रस्तावहरू के छ, बहुमत कोसँग छ, अब सबभन्दा ठुलो दलले नै अर्को दललाई समर्थन गर्ने भइसकेपछि उपधारा 3 आकर्षित गर्ने परिस्थिति कसरी बन्दछ भन्ने कुरालाई मध्यनजर राखेर नै उहाँले निर्णय गर्नुहुन्छ। त्यस कारण मलाई लाग्छ उपधारा 2 अन्तर्गत बनाउनको लागि राष्ट्रपतिजीलाई केही अप्ठ्यारो पर्दैन, किनभने सबभन्दा ठुलो दल ले सरकार बनाउने भनेको उपधारा 3 अनुसार हो। सबभन्दा ठुलो दलले नै दोस्रो ठुलो दललाई हामी सब समर्थन गर्छौँ र यहाँ यथेष्ट सङ्ख्या छ भनिसकेपछि सायद त्यो उपधारा 3 आकर्षित नहुने अवस्था आउँछ।
मानव ल संविधानको धारा 76 को उपधारा 2 अनुसार नै सरकार गठन भयो कांग्रेस एमालेको ल। तर भोलि चाहिँ सर्वोच्चमा कानुनी चुनौती नहोला भन्ने के हो र, के ग्यारेन्टी छ र?
त्यो त अब कानुनी चुनौती दिन त जो कोहीलाई पनि त्यो अधिकार छ होइन। अब अहिले हामीले कसले कानुनी चुनौती दिन्छ, कसले के गर्छ भनेर हामीले त्यतातिर जाने कुरा भएन। अहिले शुद्ध चाहिँ यो दुईटा मूल दल मिलिसकेपछि बहुमत बन्छ र बहुमत सदस्यले समर्थन गरिसकेपछि समर्थन गरे जसलाई समर्थन गरिन्छ त्यसको नेतृत्वमा सरकार बन्ने परिस्थिति आउँछ। त्योभन्दा अर्को परिस्थिति निर्माण हुँदैन भन्ने एउटा राजनीतिक निर्णय पनि हो र संविधानले पनि यसलाई चाहिँ बाधा पुर्याउँदैन भन्ने हाम्रो आकलन हो। अरू अब कानुनी व्याख्या विश्लेषण भोलि को जान्छ त्यसपछि निर्णय के आउँछ भन्ने कुरा त्यो हाम्रो हातभन्दा बाहिरको कुरा भयो।
तर डाक्टर साहब, यो स्वाभाविक रूपमा पनि के हुन्छ भने अब यो धारा 1 उपधारा 1 को प्रयोग भएपछि अथवा नभएको अवस्थामा 2 अनुसार सरकार गठन गरेको अवस्थामा 3 अनुसार जाने होला, 3 अनुसार भइसकेपछि 5 अनुसार जाने होला, 5 अनुसार नभए 7 अनुसार जाने होला। यो त उपधाराको प्रयोग हुँदै जाने होला। अहिले प्रचण्ड 2 अनुसार हुँदा स्वाभाविक रूपमा 3 अनुसार हुनुपर्ने होइन र सरकार गठन?
होइन, त्यही त यो सहमति चाहिँ के भयो भनेदेखि अब स्वाभाविक रूपमा हाम्रो पार्टी सभापतिको नेतृत्वमा सरकार बनाउन ओलीजी तयार भएको भएदेखि त्यो स्वत चाहिँ धारा 3 आकर्षित गरेर पनि हामी बनाउन सक्छौँ, किनभने सबभन्दा ठुलो नेपाली कांग्रेस थियो र उहाँहरूले फेरि समर्थनमा मतदान गरिदिनुहुन्थ्यो होइन। उहाँले चाहिँ अहिले सुरु जुन चाहिँ सहमति बनाएको छ आलो पालो, पहिला चाहिँ ओलीजी हुने, त्यसपछि चाहिँ देउवाजी हुने, सरकारको नेतृत्व गर्ने हुने जुन सहमति बनाएको छ, त्यो अवस्थामा चाहिँ यो धारालाई उपधारा 2 लाई आकर्षित गरेर सरकार बनाउन सकिन्छ भन्ने आकलनको आधारमा यो निर्णय गरिएको।
कांग्रेस सभापति शेरबहादुर देउवाले पहिलो कार्यकाल चाहिँ म प्रधानमन्त्री हुनु पर्यो भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्ताव चाहिँ गर्नुभयो कि भएन?
होइन, यत्रो चाहिँ छलफल भइसकेपछि यी प्रस्तावहरू त विभिन्न, उहाँले पनि म बन्दिनँ भन्ने त केही कुरै छैन। सबभन्दा ठुलो दलको नेता देउवाजी हुनुहुन्छ, त्यस अर्थमा पनि स्वाभाविक उहाँले बन्नु हुँदैन सुरुमा भन्ने त कुरै आएन। तर छलफलबाट निष्कर्ष के निस्क्यो भने उहाँले सुरुमा नेतृत्व गर्ने चाहना राख्नुभयो, त्यसलाई चाहिँ सभापतिजीले स्वीकार गर्नुभयो। यसको मतलब यो होइन कि सभापतिजीले चाहँदै चाहनु भएको थिएन, सुरुमा नेतृत्व गर्न चाहनु भएको थिएन भन्ने होइन।
जस्तो नि अब छिमेकी देश जहाँ चाहिँ संसारकै ठुलो लोकतन्त्रको अभ्यास हुन्छ भनिन्छ भारतमा, त्यहाँ पनि हालै सम्पन्न भएको चुनावपछि अब एकल बहुमत भाजपाको नआए पनि तर ठुलो दलको हैसियतमा भाजपाले सरकारको नेतृत्व गर्यो उसको गठबन्धनले, होइन? नेपालमा पनि कङ्ग्रेसले अहिलेसम्म हेर्नुहोस्, अब संसदको झन्डै 19 महिना कार्यकाल सकिन सकिन लागिसक्यो, अब अहिलेसम्म कङ्ग्रेस चाहिँ सत्ता बाहिरको बाहिर। अब 1.5 वर्ष ओली चाहिँ नेतृत्वमा रहेको अवस्थामा अझ चाहिँ झन्डै 3.5 वर्ष चाहिँ कङ्ग्रेस सत्तादेखि विमुख हुने स्थिति, सत्ताको नेतृत्वबाट चाहिँ त्यस्तो स्थिति छ। यस्तो अवस्थामा कार्यकर्ता पङ्क्तिबाट, नेतृत्व पङ्क्तिबाट गुनासो आउँदैन कङ्ग्रेसमा?
अवश्य पनि अब तर अब हाम्रो निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली छ, त्यसले गर्दा भारतको भन्दा पनि जटिल परिस्थिति यहाँ छ।
त्यहाँ त अब बीजेपी धेरै ठुलो दल छ, अरू धेरै कम छ। अब कङ्ग्रेसको उता हेर्दाखेरि पनि अरू दलसँग तुलनामा धेरै फरक छ। हाम्रो स्थिति के रह्यो भने दुईटा दलको चाहिँ नेक एन्ड नेक, अब 9-10 वटा सिट तलमाथि छ होइन। र अब स्वाभाविक त तपाईँले भने जस्तो त्यो ठिक हो कि एउटा सिद्धान्तै बन्नुपर्ने हो, सबभन्दा ठुलो जुन दल छ त्यसको नेतृत्व स्वीकार गर्ने। त्यसकारण चाहिँ बहुमत नभएको चाहिँ अवस्थामा तेस्रो चौथो दलले चाहिँ पहिलो दललाई चाहिँ को नेतृत्वलाई स्वीकार गर्ने, त्यो नभएको अवस्थामा चाहिँ दोस्रो दलले पहिलोलाई चाहिँ स्वीकार गरेर चाहिँ सरकार बनाउने, त्यो चाहिँ जनमतको आधारमा पनि स्वाभाविक देखिन्छ। तर पनि यहाँ त अब तपाईँले प्र्याक्टिस त के भइसक्यो भने हुँदा हुँदा चौथो पाँचौँ दलले पनि अब हामी हुनु पर्यो, किन नहुने हामी भनेर दाबी गर्न थाल्यो। र अनि पहिलो र दोस्रो दल चाहिँ तेस्रो दलको लागि जहिले पनि सहायक हुनुपर्ने,
सरकार गठनको क्रममा सहयोगी भूमिका मात्रै भयो।
दोस्रो दलले समर्थन गरे पनि तेस्रैकै नेतृत्व बन्ने, पहिलो दलले सहभागी भए पनि तेस्रै दलले नेतृत्व गर्ने, अझ चौथो पाँचौँले पनि हामी पनि किन नहुने भनेर त्यो समेत गणना हुने स्थिति चाहिँ यसले चाहिँ धेरै अन्यल अस्थिरता चाहिँ निम्तायो। त्यसमाथि पनि पटक पटक त्यो पहिलो र दोस्रो दलसँग गठबन्धन पनि छिनछिनमा परिवर्तन गरिराख्ने, कुनै आधार बिना नै। त्यो अवस्थामा पहिलो र दोस्रो दल चाहिँ अब मिल्नुपर्ने अवस्था आयो, धेरै अस्थिरता भयो। यो कर्मचारी तन्त्रमा पनि अस्थिरता, सरकारकै अस्थिरता।
अब कांग्रेस एमाले मिलेपछि सरकार गठन गरेपछि, कांग्रेस एमालेको सरकार गठन भइसकेपछि राजनीतिक स्थिरता हुन्छ, सरकारमा स्थायित्व हुन्छ?
होइन, अब यो त ग्यारेन्टी त केही पनि छैन। अब फेरि दुई दलमै त्यो किसिमको विश्वासका साथ अगाडि बढ्ने कुरामा फेरि समस्या आयो भने त त्यो दुई दल मिल्दैमा यो स्थिरता आउँछ भन्ने चाहिँ त्यो कुरो होइन। तर के छ भने अहिलेसम्मको जुन अनुभव छ, नेपाली काङ्ग्रेसले पनि बेहोर्यो, एमाले पनि बेहोर्यो। यो अवस्थामा अब दुई दल एक ठाउँमा आएर आलो पालो गरेर प्रधानमन्त्री हुने समझदारी गरेर संविधानमा पनि के कस्ता सुधारको आवश्यकता छ, अहिलेसम्मको अनुभवले कहाँ समस्याहरू चाहिँ देखिए, अझ लोकतन्त्रलाई घनीभूत गर्नको लागि कहाँ समस्याहरू देखिए, यो अस्थिरतालाई अन्त्य गर्नको लागि, अस्थिरता निम्त्याउनको लागि कहाँ समस्या देखियो, त्यसलाई मध्यनजर राखेर त्यो अनुभवले चाहिँ दुई दल चाहिँ अब सँगै कमसेकम निर्वाचनसम्म सँगै यात्रा गर्नुपर्छ।
त्यति टाढोसम्म जान्छ कांग्रेस एमालेको सत्ता सहकार्य?
त्यही नै सहमति भएको छ त। अहिले पहिलो चरणमा ओलीजी हुने, त्यसपछि देउवाजी हुँदाखेरि निर्वाचन सम्पन्न देउवाजीले गराउने भन्ने नै समझदारी भएको छ नि।
योभन्दा पहिले पनि प्रधानमन्त्री प्रचण्ड जो कङ्ग्रेससँगको गठबन्धनमा थिए पहिले, उनले पनि भन्न त त्यही भन्थे। त्यतिखेर कङ्ग्रेसले पनि अब माओवादीसँगको अथवा जुन घटकहरू मिलेर गठबन्धन बनेको छ यो गठबन्धन चाहिँ चुनाव समय जान्छ भन्थे, त्यो पनि भएन होइन।
अब प्रचण्ड
अब यसमा उनको चाहिँ अब अस्थिरता भन्नु होला तपाईँहरूले, अस्थिर चरित्रको नेतासँग चाहिँ अब हामीले लामो समय सहकार्य गर्न सकेनौँ भन्नु होला तपाईँले, आफ्नो ठाउँमा छ। तर कांग्रेस र एमाले यो राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा अथवा यो दार्शनिक चाहिँ विचारधारा नै फाल्टो होइन, कार्यक्रमिक रूपमा कार्यदिशा नै फाल्टो भएको दुई शक्ति बीच होइन यो गठबन्धन हुनु अप्राकृतिक होइन र?
अब कार्यक्रमको रूप यसो हो, कार्यक्रमको रूपमा त अब काङ्ग्रेसको माओवादीसँग पो कहाँ मिल्थ्यो र। माओवादीको विचारधारा अलग छ, उहाँ त झन् हामी यो विद्रोहबाट आएको, काङ्ग्रेसमा त हामीले चाहिँ युद्धै लडेको काङ्ग्रेस सरकार हुँदाखेरि भन्नुहुन्छ। विचारधारा मिल्ने त माओवादीसँग पो कहाँ हो र। तर यो निर्वाचन होइन, यस्तो हो, निर्वाचन पद्धतिले जुन चाहिँ म्यान्डेट दियो विभिन्न दलहरूलाई जुन ठाउँमा राख्यो, अर्को दलसँग नमिलिकन त सरकारै नबन्ने भयो त।
ठ्याक्कै सत्ता मात्रै स्वार्थ थियो होइन गठबन्धनमा।
अब त्यो अवस्थामा यो बाध्यात्मक परिस्थिति हो। त्यसै हुनाले संविधान संशोधनको विषय पनि अहिले कांग्रेस एमालेको यो चाहिँ समीकरण जुन बनिरहेछ, सरकार बन्ने जुन चाहिँ प्रस्ताव भएको छ, अब यो संविधान संशोधनको विषयलाई पनि मूल रूपमा समावेश गर्नुको कारण यो निर्वाचन पद्धति पनि ले पनि थप अस्थिरता चाहिँ सिर्जना गर्यो भन्ने पनि
भनेपछि समानुपातिक या समावेशिता जुन संविधानमा छ अथवा समानुपातिक निर्वाचन प्रणाली पनि जुन चाहिँ समावेश छ संविधानमा नै हैन, मिश्रित, त्यसले गर्दा चाहिँ प्रत्यक्ष र समानुपातिक गर्दा मिश्रित भयो। यो समानुपातिक निर्वाचन प्रणालीले चाहिँ फ्याँक्दिने भन्ने कुरा हो कांग्रेस एमाले?
होइन। समावेशी समानुपातिक प्रतिनिधित्व प्रत्यक्ष निर्वाचनबाट पनि गर्न सकिन्छ। त्यसकारण प्रत्यक्ष निर्वाचन प्रयोग गरेर पनि समावेशिता समानुपातिकता सुनिश्चित गर्ने व्यवस्था छ, अन्त प्र्याक्टिस छ, त्यसको छ।
त्यो कसरी गर्न सकिन्छ? त्यसको रूपरेखा सुनाइदिनु न।
त्यसको रूपरेखा जस्तो चाहिँ तपाईँले चाहिँ निर्वाचन क्षेत्र आरक्षण गर्न सकिन्छ रोटेसन बेसिसमा। जस्तो महिलाको एक तिहाई हामीले दिइरहेको छौँ, एक तिहाई सिट आरक्षण गर्न।
जस्तो काठमाडौँमा मानव
त्यस्तै गरेर चाहिँ के छ भने दलितको आरक्षण गर्न, अरूको पनि कुन वर्ग समूहको चाहिँ त्यो उनीहरूको जनसङ्ख्याको मूलभूत जुन चाहिँ आधार छ त्यो अनुसार भएको छैन, त्यसलाई मध्यनजर गरेर जस्तो भारतमा त्यो प्र्याक्टिस छ ट्राइबलहरू र उनीहरूले चाहिँ एकपटक एउटा क्षेत्रमा चाहिँ हुन्छ, सधैँ एउटै भइरह्यो भने त अरूले कसैले पनि मौका नपाउने भयो होइन। त्यसो रोटेसन, क्षेत्र रोटेसन गरेर गर्न सकिन्छ। अप्पर हाउसलाई पूर्ण रूपमा समानुपातिक गरेर पनि त्यो चाहिँ सुनिश्चितता गर्न सकिन्छ। त्यसकारण समावेशी समानुपातिकता सुनिश्चित गर्ने उपाय छ, जुन अहिले चाहिँ यो संविधान संशोधनको विषय चाहिँ अहिलेको चाहिँ यो प्रस्तावित गठबन्धन जो कांग्रेस र एमाले गर्ने भनेका छन् उनीहरूबाट आयो भनेपछि माओवादी र अरू पङ्क्तिले पनि यो चाहिँ समावेशिता चाहिँ खत्तम गर्न खोजे, समानुपातिकता खत्तम गर्न खोजेको भनेर जुन प्रचार गरिएको छ उहाँहरूलाई पनि राम्रो थाहा छ।
संविधानमाथि नै प्रहार हुन लाग्यो भन्ने कुरा छ माओवादीको।
हामीले यसलाई चाहिँ समाप्त गर्न खोजेका छैनौँ, समानुपातिक समावेशिता सुनिश्चित गरेर नै अगाडि बढ्ने हो। तर उहाँहरूले चाहिँ एउटा माहौल चाहिँ यिनीहरू त यो समावेशीकै विरोधमा जान थाले भनेर आफ्नो जनमतलाई चाहिँ मजबुत गर्नको लागि त्यो प्रचार गरिरहनु भएको छ, तर त्यसमा कुनै सत्यता छैन।
तर नि डाक्टर साहब,
खालि हामी प्रणाली, मिश्रित प्रणालीबाटै यो अथवा समानुपातिक निर्वाचन प्रणालीबाट मात्रै समावेशी समानुपातिक सुनिश्चित हुँदैन, प्रत्यक्षबाट पनि गर्न सकिने व्यवस्था छ र त्यो चाहिँ ठोस रूपमा जनतामा सिधै जाने, चाहे जुनसुकै वर्ग समूह लिङ्गबाट उम्मेदवार हुन्छन् तीभित्र गएर जनताको बिचमै गएर प्रत्यक्ष रूपमा म उम्मेदवार हुँ, यो क्षेत्रबाट म निर्वाचनमा लडिरहेको छु, महिला महिला बिचको चाहिँ त्यहाँ निर्वाचन होला, दलित दलितको बिचमा निर्वाचन होला, अर्को अर्को बिचमा निर्वाचन होला, या अप्पर हाउसमा पुरै समानुपातिक गरेर चाहिँ गरिएला भनेपछि त्यसरी पनि यो समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने भयो, जुन पछाडि यो प्रतिनिधित्वमा पछाडि परेको वर्ग समूहको प्रतिनिधित्व हुन सकिन्छ।
त्यसो गरियो भने मानव समानुपातिक चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीभित्रै चाहिँ सम्बोधन हुने गरी राखियो भने त्यसपछि चाहिँ के राजनीतिक स्थायित्व हुन सक्छ, स्थिर सरकार हुन सक्छ
किनभने अब त्यसपछि त तपाईँले कुनै दलको चाहिँ बहुमत आउन सक्ने सबै प्रत्यक्षबाट निर्वाचन प्रत्यक्ष हुन्छ, प्रतिनिधित्व चाहिँ त्यहाँ महिलाको जस्तो हुनुपर्ने हो, महिलाको नि हुन्छ, आदिवासी जनजाति हुन्छ, दलितको नि हुन्छ। तर जुन दलको चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ बढी समर्थन जनताबाट प्राप्त हुने अवस्था आउँछ त्यो दलको चाहिँ बहुमत हुन्छ, प्रतिनिधित्व चाहिँ त्यहाँ समावेशी समानुपातिक भइहाल्छ।
अनि सरकारमा स्थायित्व हुन्छ?
अब तुलनात्मक रूपमा हुन्छ। यद्यपि पहिला प्रत्यक्ष निर्वाचन हुँदा पनि अस्थिरता आयो, अस्थिरता आउँदै आउँदैन, 46 सालपछि निर्वाचनमा पनि अस्थिरता आयो, आउँदै आउँदैन भन्ने कुरो होइन, होइन।
48मा आयो, 56मा आयो,
त्यसमा एउटै दलले अनिवार्य रूपमा बहुमत ल्याउँछ भन्ने पनि होइन, तर चाहिँ अहिलेको अवस्थाभन्दा बहुमतको चाहिँ कि बहुमत आउँछ, बहुमत नआए पनि बहुमतको नजिक हुन्छ। त्यो अवस्थामा एउटा सानो दल कुनैलाई चाहिँ लिएर पनि सरकार बनाउन सकिन्छ। प्री एलायन्समा पनि कुनै सानो दलहरूसँग एलायन्स, जस्तो इन्डियामा चाहिँ प्री एलायन्स गरेर चाहिँ उनीहरू जान्छन्, जस्तो एनडिए इन्डी एलायन्स भनेर चाहिँ उनीहरू गए, त्यसरी चाहिँ जान सकिन्छ र मेजर दलहरूको बिचमै सहमति गरिरहनु पर्ने आवश्यकता पर्दैन।
तर जे जे भए पनि कांग्रेस एमाले बिचको सत्ता सहकार्य निर्वाचन प्रणालीमा संशोधनको विषय छँदैछ। खासमा चाहिँ यो एमाले भित्र पनि महासचिव शङ्कर पोखरेलले पहिल्यैदेखि चाहिँ यसो एउटा बहस गर्दै आउनु भएको छ कि एउटा चाहिँ उहाँले चाहिँ दुई दलीय प्रणाली नेपालमा आवश्यक हुन्छ भन्ने कुरा गर्नु भएको छ।
एकदम त्यसै
अहिले कांग्रेस र एमाले बिचको सत्ता सहकार्यको लागि भएको जुन समझदारी छ यसले चाहिँ नेपालमा दुई दलीय प्रणाली नै अब कार्यान्वयन गर्नेतिर गए भन्ने पनि छ। यस्तो अवस्थामा नेपालमा चाहिँ जुन साना दलहरूलाई न्याक्ने अथवा तिनीहरूलाई चाहिँ संसदमै आउन नदिने गरी त्यो बाटै बन्द गर्ने गरी अगाडि बढ्न खोजेको कांग्रेस एमाले,
होइन, त्यो कदापि होइन। जनताबाट प्रत्यक्ष निर्वाचनमा जनताको बिचमा गएर उहाँहरूलाई चाहिँ जिताइदियो भने कसले रोक्छ?
तर समानुपातिक फ्याँकेपछि त अहिलेको आकारमा आउँदैन नि ती दलहरू।
तर देशभरिबाट अलिअलि त्यो चाहिँ मतहरू थोरै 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 जोडेर अनि प्रतिनिधित्व गर्ने, अनि कसैको पनि बहुमत नहुने, जति सङ्ख्यामा उनीहरू चाहिँ प्रतिनिधित्व गर्छन् जम्मैलाई चाहिँ त्यहाँ चाहिँ अब ठुला दलको चाहिँ अब 5%ले नि के अरे मन्त्री परिषदमा प्रतिनिधित्व गर्दैन, उनीहरूको चाहिँ कतिपय अवस्थामा त 100% नै दुईजना छ भने दुईजनालाई नै बनाउनु पर्ने, तिनजना छ भने तिनमा दुईवटा गर्नुपर्ने। त्यो अवस्था पनि त जनताको चाहिँ रियल जुन चाहिँ आकाङ्क्षा छ, जनमत छ, त्यो अनुसार चाहिँ भएन नि। त्यसो हुनाले साना दलहरूको पनि अस्तित्व रहन्छ, उनीहरू पनि निर्वाचित भएर चाहिँ आउँछन्।
नामेट हुन्छ, हाम्रो अस्तित्व नामेट हुने भयो कांग्रेस एमालेको जुन एउटा अहिलेको जुन एउटा जे गर्न खोजिरहेको छ भन्ने छ।
होइन, गलत कुरा। इन्डियामा कहाँ छ नामेट? इन्डियामा कतिका दल छ? इन्डियामा नामेट भएको छ? भएको छैन। तर यसबाट चाहिँ सुविधा के हुन्छ भने कुनै ठुलो दलले कि त एउटैले बहुमत ल्याउँछ, कसैको भर पर्नु पऱ्यो, नत्र सधैँ चाहिँ अरू अरूलाई चाहिँ खुसी पारेर मात्रै त्यो सरकार बनाउन सक्ने अवस्था आयो भनेपछि उनीहरूको जुन चाहिँ शक्ति छ त्यही आधारमा चाहिँ भएन। त्यस हुनाले यो प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत समानुपातिक सुनिश्चित गर्दै हामीले चाहिँ यो निर्वाचन प्रणाली गयो भने एउटै दलको बहुमत आउन सक्छ, या त कसैको पनि भर गर्नु पर्दैन र अरू चाहिँ विपक्षमा रहन्छन्, साना दोस्रो दल अरू साना दल चाहिँ विपक्षमा रहन्छन्, या केही चाहिँ पुगेन भनेदेखि चाहिँ एक दुईवटा सानो दल चाहिँ जोडेर त्यसले सरकार बनाउन सक्दछ। त्यसो हुनाले यसले चाहिँ कुनै सानो दलको अस्तित्व कमजोर हुँदैन, बरु चाहिँ उहाँहरूले चाहिँ सशक्त आफ्नो चाहिँ अस्तित्व देखाएर जनाधार बढाउँदै लगेर भोलिको दिनमा उहाँहरू नै ठुलो दलको रूपमा चाहिँ इमर्ज गर्न सक्ने अवस्था आउन सक्छ, ठुला दलले राम्रो पर्फर्मेन्स गरेन भने।
ठिक छ डाक्टर साहब, यो विषयलाई यहीँ टुङ्ग्याउँ, अर्को विषय जोड्छु। जस्तो नेपाली कांग्रेस र नेकपा एमाले बीच जसरी सत्ता सहकार्यको लागि जुन समीकरण बन्यो अथवा प्रस्तावित गठबन्धन जुन कांग्रेस एमालेको जुन छ, यो विशेष गरेर अहिलेको सत्ता नेतृत्व दल माओवादीसँगै अरू दलका केही रासोपाका सांसदहरूले भनिरहेका छन् कि कांग्रेस र एमाले बीचको सत्ता सहकार्य त्यस्तो अवस्थामा बन्यो कि बेचन झा पक्राउ परे नक्कली भुटानी शरणार्थी प्रकरणमा र सँगसँगै एमाले नेता चाहिँ रामबहादुर थापा बादलका छोरा प्रतिज्ञा पक्राउ परे एउटा काण्डमा। यसपछि कांग्रेस र एमाले चाहिँ अब तर्सिएपछि चाहिँ अब दुई दल चाहिँ समीकरण गर्नको लागि समीकरण बनाए। दुई दलले चाहिँ यो चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण पनि र सुनकाण्ड यी जे जे चाहिँ यावत विषय छन् यसलाई चाहिँ डिसमिस पार्नको लागि चाहिँ अब सत्ता सहकार्यमा अगाडि बढ्यो भन्ने छ, त्यो हो।
यो एकदम कपोल कल्पित कुरा हो। उहाँहरू चाहिँ अब अहिले सत्ताबाट बाहिरिने परिस्थिति आउँदाखेरि आफ्नो पक्षमा चाहिँ एउटा तर्कहरू चाहिँ गर्नको लागि जे कुराहरू उठाए पनि भइहाल्यो। यो कुनै कुरामा पनि सत्यता छैन। जे चाहिँ कानुन जसले मिच्या छ, जोसुकै हुन्, दुरुपयोग जसले गरेका छ, हामी चाहिँ त्यसको बचाउको कोही पनि हामी पक्षधर छैनौँ र यो चाहिँ यो संयोग मात्रै हो।
तर बेचन झा पक्राउ परेको केही दिनमै चाहिँ सत्ता समीकरण अदल बदल हुनुले शङ्काको लाभ मिल्दैन कांग्रेस माओवादी रासोपाहरूलाई, जनतालाई?
त्यसो त्यो होइन। यो समझदारीको होमवर्क त धेरै अगाडि भइराखेको थियो। त्यस हुनाले यो चाहिँ उहाँहरूले चाहिँ खालि चाहिँ कपोलकल्पित दुष्प्रचार गरे हो, यसमा कुनै चाहिँ सत्यता छैन।
बेचन झा पक्राउ परेपछि चाहिँ कांग्रेस तर्सिएको होइन उसो भए।
किन तर्सिनु पर्यो? बेचन दा चाहिँ पक्रेर हामी किन तर्सिनु? बेचन दा हाम्रो को हो?
अनि जो अहिले सांसद हुनुहुन्छ सभापति देउबा पत्नी आर्जु राणा, उहाँ पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको भन्ने आएपछि उहाँसँगको सम्बन्ध छ भन्ने छ।
एकदम गलत कुरा हो यो। उहाँलाई अकारण उहिलेदेखि तान्न खोजिँदैछ, अकारण हल्ला मचाइयो, एकदम चाहिँ यो पेपरको चाहिँ के अरे फ्रन्ट न्युज पनि बनाइयो, दुनियाँ गऱ्यो। उहाँले चाहिँ त्यसमा चुनौती दिनुभयो, ल चाहिँ यो चाहिँ उ गरेर चाहिँ देखाऊ भनेर। त्यही बेला त हामी कहाँ थियो र के थियो र त्यहाँ? त्यसको चाहिँ निष्पक्ष चाहिँ छानबिन गरेर काम मैले गरेको छु, के यसरी चाहिँ कसैको बदनाम गर्न पाइन्छ अकारण, बिना कारण?
तर गृहमन्त्री रवि लामिछाने पनि भनिरहेका छन् कि गिरिबन्धुको फाइल अगाडि बढाउन खोजेपछि नक्कली भुटानीको शरणार्थीको फेरि अनुसन्धान गराएपछि तर्सिनु भयो भन्नेछ कङ्ग्रेस एमाले।
कहाँ देखियो त? छोड्नुहोस्, उहाँ आफै उहाँ सुन्नुहोस्, उहाँ आफै आफ्नो चाहिँ यो चाहिँ सहकारी काण्डलाई चाहिँ छोप्नको लागि उहाँ चाहिँ लगातार यो गृहमन्त्री नपाइकन चाहिँ म केही गर्दिनँ भनेर चाहिँ उहाँ त्यहाँ गृह मन्त्रालयमा जानुभएको छ। उहाँले यो कुरा चाहिँ भन्नु सुहाउँछ।
अर्को अन्त्यमा एउटा विषय जोड्छु, जस्तो कङ्ग्रेस जुन एमाले नेतृत्वको अथवा केपी शर्मा ओली नेतृत्वको सरकारमा
र हामीले सुन्नुहोस्, फेरि यही कुरा उठाए पनि कति दिन भइसक्यो होइन? उहाँले किन नगरे? अहिले गिरिबन्धु भन्नुहुन्छ, बेचन भन्नुहुन्छ, गरे भइगयो नि। त्यहाँ किन किन ल किन अहिलेसम्म उहाँहरू नै सरकार हुनुहुन्छ।
तर सरकार ढालेपछि
यो के अरे यो अहिले चाहिँ हाम्रो समझदारी भएको भन्दा पहिल्यैदेखि यो चाहिँ कुराहरू उठिरहेको छ। खालि चाहिँ कुरो ठुल्ठुलो गरेर हुन्छ, हामीले चुनौती दिएको छ त गरे भइगयो नि।
जब चाहिँ छानबिन गर्नको लागि पक्राउ गरियो तब चाहिँ सत्ता ढाल्ने खेलमा काङ्ग्रेस एमाले लाग्यो भनेछ।
होइन होइन, पक्राउ गरेपछि ल प्रमाणसहित पेस गरेर अदालत पेस गरे भइगयो नि, किन नगरे? यी सबै कुरा के छ भने यो डिबेटलाई चाहिँ विषयान्तर गर्ने कुराहरू हुन्, यसमा कुनै सत्यता छैन।
उसो भए नि अब प्रधानमन्त्री जो हुनेवाला एमाले अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार बनेको अवस्थामा कङ्ग्रेसबाट कसले चाहिँ नेतृत्व गरेर सरकारमा जाने हुन्छ?
अब यो चाहिँ अहिले चाहिँ यो कसले नेतृत्व गर्छ के गर्छ अहिले चाहिँ अब यो बनेपछि थाहा हुन्छ होइन। त्यसमा नेतृत्व तहले आवश्यक सरसल्लाह अब सांसदहरूसँग नेताहरूसँग सबैसँग सल्लाह गरेर जुन समझदारी बन्छ, एमाले कुन कुन लिने, कङ्ग्रेसले कुन कुन लिने, अरू दललाई के गर्ने भनिसकेपछि त्यो कुरो चाहिँ आन्तरिक होमवर्क गृह कार्य भइराखेको छ। तर अहिले यसले गर्छ उसले गर्छ भन्ने अवस्थामा म छैन।
तपाईँ आफै पनि नेतृत्व गरेर जाउँ भन्ने लागेको छ तपाईँलाई?
अहिले कुनै म त्यसमा रेसमा छैन।
प्रकाशमान सिंह जो सांसद हुनुहुन्छ, पूर्व चाहिँ महामन्त्री पनि हुनुभयो, उपसभापति पनि, उहाँ पनि चाहिँ नेतृत्व गरेर सरकारमा जाउँ भनेर लबिङमा हुनुहुन्छ भन्ने सुनिन्छ हो?
होइन, उहाँ पनि पार्टीको चाहिँ सिनियर नेता हुनुहुन्छ, योग्य हुनुहुन्छ, अरू पनि धेरै साथीहरू छन्। त्यहाँ इच्छा उहाँले चाहिँ व्यक्त गर्नुभएको छ भने कुन अनौठो कुरो हो र त्यो?
ए अनि मन्त्रालय चाहिँ भागभन्डा कङ्ग्रेस एमाले बीच जुन एमाले अध्यक्ष केपी शर्मा ओलीले बारम्बार भन्दै हुनुहुन्छ कि समान हैसियतमा मन्त्रालय भागभन्डा हुन्छ भन्नुभएको छ, कतिमा समझदारी भएको खासमा चाहिँ कङ्ग्रेस र एमाले बीच?
अनि त्यो त नेतृत्वबीच कुराकानी भएको छ। यो चाहिँ अहिले चाहिँ हामीले चाहिँ यति यति भएको छ भन्ने अवस्थामा म छैन।
तर तपाईँलाई थाहा छ नि, किनभने तपाईँ नेतृत्वसँग नजिक हुनुहुन्छ, तपाईँ सभापति देउवाको नजिकको नेता हुनुहुन्छ।
नै अहिले चाहिँ यति नै त्यस्तो केही छैन। म चाहिँ पार्टीको प्रवक्ता, पार्टीको एउटा सदस्यको नाताले अब जे जानकारी हुँदाखेरि मैले त्यो बाहिर सार्वजनिक गर्ने अवस्थामा सार्वजनिक गरिहाल्छु।
अनि यो कङ्ग्रेस एमालेको जुन सत्ता समीकरण हुनेवाला छ, अब यसमा चाहिँ कुन कुन दललाई चाहिँ समीकरणमा सहभागी हुनु पर्यो भन्नुभएको छ?
यो अब भोलिसम्मको पनि अब संविधान संशोधनदेखि लगायतका विषयवस्तु छन्, त्यसलाई मध्यनजर राखेर जो चाहिँ यो सहकार्यमा सहज रूपमा साथी हुन सक्दछन् ती दलहरू हुन्छन्।
राप्रपाले चाहिँ अब यो राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थालाई चाहिँ पुनः कायम गर्ने अवस्थाको लागि चाहिँ संविधान संशोधन हुने अवस्था आए अथवा हिन्दू धर्म चाहिँ राष्ट्रको धर्म अथवा चाहिँ हिन्दू राष्ट्र पुनः कायम हुने अवस्थामा चाहिँ हामी कङ्ग्रेस एमाले नेतृत्वको जुन एउटा समीकरण बन्छ त्यसमा चाहिँ हामी सहभागी हुन्छौँ भनेको छ, त्यो गर्न सकिन्छ?
त्यो अहिले विषयवस्तु अब यो संशोधनको विषयवस्तुमा जुन एजेन्डा उहाँहरूले चाहिँ कुरा गर्नुभएको छ, अहिले चाहिँ त्यो विषयवस्तु छलफलको विषय चाहिँ बनेको छैन।
संवाद र समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज नेपाली कङ्ग्रेसका प्रवक्ता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग भोलि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदै हुनुहुन्छ सदनमा र चाहिँ विश्वासको मत नपाएको अवस्थामा भोलि नै सरकार गठनको लागि दाबी पेश गर्ने गरी कांग्रेस एमाले अगाडि बढ्छ कि बढ्दैन, अनि कांग्रेस एमालेको जुन एउटा सत्ता समीकरण बनेको छ यो कहिलेसम्म चाहिँ टिक्छ, यो सँगसँगै यो सरकारमा चाहिँ ओली जो प्रधानमन्त्री हुँदै हुनुहुन्छ कांग्रेस एमाले गठबन्धनबाट र ओली सरकारमा कांग्रेसबाट चाहिँ कसले नेतृत्व गरेर जाँदै हुनुहुन्छ र संविधान संशोधनको विषय छ जुन समानुपातिक निर्वाचन प्रणालीलाई चाहिँ प्रत्यक्ष मार्फतै सम्बोधन गर्ने विषय पनि छ कांग्रेस एमाले बीच भएको एउटा समझदारी, र यी यावत विषयमा छलफल गरेँ कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतसँग the point of भ्यूमा, र म पनि कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठूला ठूला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठूला ठूला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।